बन्सरीले भन्छ अरे काफल कहिले पाक्ला, ए बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा। हजुर
आफूले अपेक्षा धेरै नै गरिन्छ होइन, सबै राम्रो होस् भनेरै गरिन्छ। त्यसमध्येबाट दर्शक श्रोताहरूले रुचाइदिने कुरा हो। जामसुस्तै सँगसँगै त्यत्तिकै माया, अझै त्योभन्दा बढी नभए पनि त्यत्तिकै माया गरिदिनु हुनेछ अबको परिस्थितिमा नि, एकदम विश्वासमा छु।
धेरैजसो पहिलाका वर्षहरूमा पनि उपत्यका समन्वय समितिको विशेष भूमिका रहन्थ्यो र यो वर्ष पनि एकदमै राम्रो भूमिका, एकदम सहज तरिकाले हामी पनि खटिरहेका छौँ यो महाधिवेशनको लागि।
र यति बेला हामीसँग बहुचर्चित गायक म्याग्दीले ठिटो जामसुस्तै बिर्सनेलाई सम्झने म उस्तै यो गीतका गायक हास्य कलाकार आदरणीय रवि कार्कीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रविजी नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद। यो
कस्तो लागिरहेछ अधिवेशन यहाँलाई?
एकदम रमाइलो लागिरहेछ। रमाइलो सँगसँगै एउटा जिम्मेवारी पनि, एउटा नयाँ नेतृत्व चयन हुँदैछ यहाँबाट केन्द्रीय, एकदम रमाइलो लागिरहेछ।
म्याग्दीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कतिजना हुनुहुन्छ म्याग्दीबाट?
हामी म्याग्दीबाट 15 जना छौँ।
म्याग्दीबाट पोखरा नजिक पनि बसाइको लागि पनि कतिको गाह्रो सजिलो अप्ठ्यारो के छ?
ठिकै छ, राम्रो व्यवस्थापन राम्रो छ हामीलाई, सबै प्रतिनिधिहरूलाई त्यस्तो गुनासो छैन, सबै राम्रै छ।
अब गीत सङ्गीतका कुरा गर्दा जामसुस्तैबाट उदाएको रवि कार्की अलि अस्तायो कि विगत केही समयदेखि अलि गीत सङ्गीतमा आबद्ध छैन कि भन्ने गुनासो छ नि,
त्यो उहाँहरूमा परेको भरम जस्तो पनि होला। मैले त्यति धेरै गीत सङ्गीतहरू निकालेर एकैचोटि धेरै गीतहरू निकालेर चर्चित भइन्छ भन्नेमा पनि म एकदम विश्वास गर्दिनँ, किनभने यो मेरो दोस्रो गीत हो। यसभन्दा अगाडि पनि बेनी बजार झर मायालु यो धौलागिरीमा अत्याधिक तपाईँहरूले रुचाइदिनु भएको गीत हो र त्यस पछाडि बसन्त थापा दाईसँग सहकार्य गरेर यो गाएको यो दोस्रो गीत हो र अहिले पनि निकाल्दैछु, यो तयारीमै छु 2-4 महिनाको बिचमा।
चर्चित भएको
बरु धेरै गर्नुभन्दा थोरै गर्ने, राम्रो गर्ने मेरो त्यो मनसाय।
अलि बढी नै अपेक्षा छ कि तपाईँमाथि, जुन जामसुस्तै अत्यन्तै चर्चित भयो, त्यसबाहेक पनि तपाईँका हास्य व्यङ्ग्यका प्रदर्शनहरू पनि अत्यन्तै चर्चित छन्।
अपेक्षा त सबै सिर्जनाहरूमा सबै हाम्रा आफूले अपेक्षा धेरै नै गरिन्छ होइन, सबै राम्रो होस् भनेरै गरिन्छ। त्यसमध्येबाट दर्शक श्रोताहरूले रुचाइदिने कुरा हो। जामसुस्तै सँगसँगै त्यत्तिकै माया, अझै त्योभन्दा बढी नभए पनि त्यत्तिकै माया गरिदिनु हुनेछ अबको परिस्थितिमा नि, एकदम विश्वासमा छु।
म्याग्दीलाई नै कर्मथलो बनाउनु भएको छ, कतिको सहज जटिल छ काठमाडौँदेखि म्याग्दी, म्याग्दीदेखि काठमाडौँ?
यस्तो हो, दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने हामी काठमाडौँमा बसेरै मात्र कलाकार भइन्छ भन्ने पनि होइन। धेरै कलाकारहरू, धेरै उदाहरणहरू पनि छन्। अब आफ्नै ठाउँमा गाउँठाउँमै बसेर गीत सङ्गीत गीतहरू रेकर्ड गर्न गएर होइन, अन्य कार्यक्रमहरूमा गएर पनि म पनि एउटा उदाहरण हो। धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। जस्तै देश विदेशका कार्यक्रमहरूमा भ्याउनको लागि पनि काठमाडौँमै बसेको कलाकार हुनुपर्छ भन्ने छैन। त्यो उदाहरण एउटा एक पात्र पनि हुँ म। देश विदेशमा पनि सम्झनु भएको छ, खुसी लाग्छ। अस्ति भर्खरै म त्यति धेरै मेला महोत्सवहरूमा धेरै जसो व्यस्त त हुन्न म।
कार्यक्रममा कतिको व्यस्त हुनुहुन्छ?
दर्शक श्रोताहरूले बोलाइदिनु भयो भने, केही आयोजकहरूले बोलाइदिनु भयो भने, अहिले त अब थाहा छँदैछ तपाईँहरूलाई पनि, यो ठेक्का पट्टा होइन, एकदम त्यो सिस्टमले गर्दाखेरि म धेरै मेला महोत्सवहरूमा म कमै हुन्छु अरू कलाकारहरूभन्दा।
हस्, धन्यवाद रविजी।
हजुर धन्यवाद।
र यति बेला हामीसँग बहुचर्चित गायक जो अहिले केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ कृष्ण अखेलीजी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरौँ। कृष्णजी स्वागत छ।
धन्यवाद, नमस्कार।
सञ्चारकर्मी प्लस गायक प्लस कार्यक्रम सञ्चालक धेरै विधामा हुनुहुन्छ, कतिको गाह्रो छ?
ठिक छ। अब यो के हो भने चुनाव भनेपछि अब लोकतान्त्रिक प्रक्रिया पनि भयो होइन, त्यो हुनाले पनि अब मसँगै पनि धेरै उम्मेदवार साथीहरू हुनुहुन्छ र संस्थामा कसले के गति योगदान गर्यो भन्ने कुरा पनि हो संस्थालाई हेर्नुपर्ने। र अब गीत पनि अब ठिकै छ, गीत सङ्गीतमा लागि छ, संस्थालाई आवश्यक रहेछ भने पक्कै पनि जितिएला। आम साथीहरू चाहिँ अब मतदाताहरू हुनुहुन्छ, पर्यवेक्षकज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नभए हार जित भइ नै हाल्छ, यो ठुलो कुरो रहेन।
कस्तो छ हालसम्मको माहौल, जित्ने हार्ने कस्तो छ अहिले?
म पूर्ण एकदम विश्वस्त छु, ढुक्क जित्ने कुरामा चाहिँ म एकदम ढुक्कका साथ अगाडि बढिरहेको छु।
हस्, यहाँलाई शुभकामना। अनि गीत सङ्गीतको कुरा गर्दा पछिल्लो समयमा यहाँको गीत निकै चल्यो नि, भिर्नी झोला।
हजुर। हो बन्सरीले भन्छ अरे काफल कहिले पाक्ला, ए बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा। हजुर, तपाईँले भने जस्तै यो सरस्वती लामिछाने दिदी र मैले गाएको गीत पछिल्लो समयमा दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यो गीतले यो निर्वाचनमा कतिको फरक पार्ला यहाँको मतमा?
पक्कै पनि यहाँ भोट माग्दै गर्दा म केन्द्रीय सदस्यको उम्मेदवार, म कृष्ण अखेली लोकदोहोरी गायक भनिरहँदा अनि भिर्नी झोलाको पनि गायक भन्दा यसले प्लस चाहिँ पक्कै भएको छ।
हस्, शुभकामना छ।
हस्, धन्यवाद।
र यति बेला यहाँहरू देख्न सक्नुहुन्छ सबै प्रतिनिधि पर्यवेक्षकज्यूहरू खाना खाँदै हुनुहुन्छ। एकापट्टि निर्वाचन चलिरहेको छ, एकापट्टि खानाको मेच पनि सञ्चालन भइरहेको छ। र यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय लाजिमपाट समितिका अध्यक्ष प्रकाश पराजुली। आउनुहोस्, उहाँसँग कुराकानीलाई जोडौँ। प्रकाशजी, स्वागत छ।
नमस्ते, जति पनि अहिले हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यति बेला हामी चाहिँ पोखराको यो सातौँ केन्द्रीय महाधिवेशन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ केन्द्रीय महाधिवेशनमा छौँ। यहाँ माहौल एकदम रमाइलो माहौल बनिरहेको छ।
समग्रमा भन्दा उपत्यका समन्वय समितिको भूमिका कस्तो रह्यो?
एकदम धेरैजसो पहिलाका वर्षहरूमा पनि उपत्यका समन्वय समितिको विशेष भूमिका रहन्थ्यो र यो वर्ष पनि एकदमै राम्रो भूमिका एकदम सहज तरिकाले हामी पनि खटिरहेका छौँ। यो महाधिवेशनको लागि एकदम रमाइलो भइरहेछ, त्यस्तो नराम्रो केही छैन। उपत्यका समन्वय समिति सक्रिय भएर लागिरहेछ।
लाजिमपाटको अध्यक्ष हुनुहुन्छ, यो कार्यकाल कतिको गाह्रो सजिलो कस्तो होला?
कार्यकाल काम गराएको हिसाबमा हुन्छ, काम कति गर्न सकिन्छ र कार्यकाल भर्खर मात्रै सुरु हुँदैछ। अब अन्तिम समय हेरौँ कस्तो हुन्छ। जे होस् मलाई सहज होला जस्तो लागिरहेछ।
भोट दिनुभयो?
भोट दिइसकेँ म, यो छेडेर आइसकेँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.